जय दार्जिलिङ माटोको माया। म यो दार्जिलिङ माटोको माया फाउन्डेसन संस्थाको महासचिव प्रवीण शङ्कर, 8G news. उहाँहरू सम्पूर्णलाई हामी माटोको मायाको पक्षबाट स्वागत अभिवादन टक्राउँदैछु र विशेष गरी आजको यस सञ्चार माध्यमद्वारा सम्पूर्णले हेरिरहनुभएका हाम्रा अभिभावकगणहरूप्रति पनि हामी उहाँहरूप्रतिमा हार्दिक अभिनन्दन टक्राउँदछौँ। र विशेष आजको यस प्रेस कन्फरेन्सको मुख्य उद्देश्य इशान गुरुङको जुन अपहरण तथा बेपत्ता भएको घटना सम्बन्धीमा हाम्रो मूल उद्देश्य चाहिँ सिबिआई जाँचको माग हामीले गरिरहेका छौँ। इशान गुरुङलाई 23 अगस्त 2025 को दिन अपहरण गरेको विदितै भएको हो। अहिले 9 महिना बितिसक्दा पनि कुनै ठोस उपलब्धि नभएको कारणले गर्दा र विशेष सरकार प्रशासनप्रति पनि सञ्चार माध्यम तथा पत्राचार गरेको यहाँ प्रमाण सत्य छ। परिवार पक्षबाट पनि राजु विष्टसित पनि भेटघाट गरेको र आश्वासन पनि उल्लेख गरेको, तथापि यहाँ प्रमाण स्पष्ट छ। र यसै अवधिमा जुन एफआईआर दर्ता पनि गरिएको अनि एसआइटी टिम गठन गरिएको पनि थियो, तर परिवार पक्ष र संस्था समाजले पनि पटक पटक राजसँग भेटघाट गरिरहेको आजसम्म कुनै ठोस कार्य भएको छैन र परिवार आजसम्म पनि मानसिक पीडामा बाँचिरहेको छ। यसोसले यस्तो लामो अवधिसम्म पनि प्रगति नहुनु एकदमै विलम्ब भएको हामीले ठान गरिरहेका छौँ। यसैले यो केवल एउटा परिवारको मुद्दा मात्र होइन, तर सम्पूर्ण गोर्खा समाजको पनि न्यायको आवाज हो। र यसै सन्दर्भमा हाम्रो माग छ सिबिआई जाँच गरियोस् र यो केसलाई फास्ट ट्र्याक इन्भेस्टिगेसन तुरन्त गरियोस् र परिवारलाई कानुनी सुरक्षा र सहयोग प्रदान गरियोस् र दोषीलाई कडा कानुनी कारवाही गरियोस् भन्ने हामी ठान्दछौँ। र आज हामी समक्ष यस इशान गुरुङ परिवार पक्षमा हाम्रो उहाँको पीडित आमा हुनुहुन्छ र आमाको पुकार पनि अहिलेसम्म उहाँले गरिरहनु भएको छ र हाम्रो आमाको पुकार तपाईँहरूले पनि अहिलेसम्म सुनिरहनु भएको छ र विशेष आमाको पुकारमा हाम्रो बहिनी सुनिता बहिनीले केही राखिदिनु हुनेछ भन्ने म अनुरोध गर्दछु।
हुन्छ, नमस्ते। नमस्ते, म इशान गुरुङको आमा। मेरो छोरा 23 अगस्त 2025मा 5 बजी, 4:30देखिको 5 बजी मिसिङ भएको, अहिलेसम्म केही खबर छैन। सुलुक पुलिस थानामा पनि हामी गइरहेको छौँ, अहिले गएको छैनौँ, किनभने उहाँले भन्नुहुँदै थियो कि अहिले अब भोटकोले गर्दाखेरि अलिकति ढिलो हुन्छ भन्थ्यो। भोट पनि गइसक्यो होइन, नयाँ चुनाव पनि भइसक्यो, तर अहिलेसम्म केही खबर छैन। केही कुरा पनि अब कसैले केही पनि भन्नु पनि आएको छैन होइन अहिलेसम्म। मेरो नानी हराएको 9 महिना भइसक्यो होइन। राजु विष्टज्यूले पनि भन्नुहुँदै थियो होइन, सेभोक थानाको ओसीलाई बोलाएर बोलाउनु भएको थियो, भन्नुभयो होइन, एसआइटी गठन कहाँ तक भइसक्यो, के हुँदैछ होइन, के तपाईँहरूले गर्नुहुँदैछ भन्दाखेरि भन्नुभयो अब कति कुराहरू चाहिँ हामी बाहिर खुलस्त गर्न सक्दैनौँ होइन, तर के हामीलाई पनि थाहा छैन होइन। र अहिलेसम्म 9 महिना भइसक्दाखेरि पनि अहिलेसम्म केही खबर छैन हो। त्यसैले म चाहन्छु कि अहिले नयाँ जुन चाहिँ यहाँनिर सङ्गठनहरू भएको छ होइन, नयाँ सबै बदलाव भएको छ, त्यही कारण म चाहन्छु कि उहाँहरूलाई भन्न चाहन्छु कि मेरो छोरा इशान गुरुङको खोजी तलास छिटोभन्दा छिटो गर्छु भन्ने म उयो गर्दछु, निवेदन गर्दछु।
नमस्ते, मेरो नाम रुपेन तामाङ है। स्मरण रहोस् सबैलाई, हाम्रो इशान गुरुङ नानी 23 अगस्त 2025 शनिबारको साँझ 5 बजेदेखि 5:30 भित्र नेसनल हाइवे 10 नजिकबाट अपहरण गरिएको यो सबैलाई थाहा भएकै कुरो हो। तर सायद कतिले भुलि पनि सक्नुभयो होला, कतिले बिर्सि पनि सक्नुभयो होला, तर हामीले भुलेको छैनौँ। दार्जिलिङ माटोको माया संस्थाले बिर्सेको छैन। र आज हामी प्रेस कन्फरेन्स गर्नुको मुख्य कारण के हो भनेर तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। आज हाम्रो भानिज इशान गुरुङ लापत्ता भएको, हराएको 9 महिना पुगिसक्यो, हेर्नुहोस्, तर पनि केही खबर छैन, किन प्रश्न। र अर्को कुरो, जस्तो हाम्रो इशान गुरुङ नानी 23 तारिक शनिबारको साँझ अपहरण गरिएको थियो, त्यसै टाइम हामीले सेवक थानामा गएर एफआइआर दर्ता पनि गरेको थियौँ। र उहाँको ओसी मिस्टर तपन दास सरले पनि भन्नुभएको थियो कि हामीले नानीको लागि खोज तलास जारी गरिरहेको छौँ, साथै एसआइटी टिम पनि ग्रह एकट्ठा गरेको छौँ भन्ने उहाँले हामीलाई घरमा आएर जनाउनु भएको थियो। पुलिस प्रशासनहरूले गरिदिने भएको थियो, गर्दै पनि छ होला, तर रिपोर्ट छैन। किन? 9 महिना भनेको कम्ती होइन, लगभग 1 साल पुग्न आँटिसक्यो र पनि आजसम्म हामी पीडित परिवारलाई न्याय पाएको छैनौँ। र आज त्यही कारण हामीले फेरि दार्जिलिङ माटो माया सेवा संस्थाको अफिसमा आएर हामीले न्यायको गुहार लगाइरहेको छौँ। र हजुरहरूलाई पनि म अनुरोध गर्छु, किनकि हाम्रो इशान गुरुङको मात्रै सवाल होइन, अझै त्यस्तो घटना धेरै घटिरहेको छ, उहाँ नानीहरूको पनि उद्धार होस्। साथै हामीले तपाईँको जब पुलिस प्रशासनलाई हेल्प माग्यौँ, सहयोग गरौँ, सहयोग माग्यौँ, सहयोग पनि गर्नुभयो उहाँहरूले, तर हामीलाई रिजल्ट दिनु भएन अहिलेसम्म, किन? र ढिलो त भइसक्यो। हेर्नुहोस्, आमा यहाँ स्वयं छ, आमालाई थाहा छ 9 महिना बितिसक्यो भने कसरी पीडा झेलेर बसिरहनु भएको छ। बाउ घरको अवस्था देखेर अहिले बाहिर काम गरिरहनु भएको छ। अब हामीलाई न्याय चाहियो। हामीलाई अब न्याय यस्तो प्रकारले दिइजाओस् कि हामीलाई एसआइटी टिम होइन, सिबिआई चाहियो। हेर्नुहोस्, हाम्रो पहिला माग थियो, अब त झन् धेरै ढिलो भइसकेको छ। अब हाम्रो माग एउटै रहनेछ, सिबिआई। हेर्नुहोस्, सरकारलाई मैले पहिला पनि भनेको थिएँ, अहिले पनि भन्छु, हामी गरिब दुखीको छोराछोरी हौँ है, हामीलाई साथ दिने को छ? तपाईँहरूै हुनुहुन्छ। त्यसै कारणले झट्टभन्दा झट्ट हाम्रो इशान गुरुङ नानीको निम्ति सिबिआई गठन गरेर हाम्रो नानीको केसलाई छानबिन गरेर फेरि तपाईँहरूले एकपल्ट रिचेक गरेर हेरिदिनुहोस्। किनभने हामीले गरिरहेको थियौँ छानबिनमा, बिचबिचमा सरकारको पनि धेरै ठुलो कामहरू परेको थियो, एसआइआरको काम, भोटको कामहरू थियो। त्यसैले हामीले सरकारको अफिसतिर गएर सरकारलाई हामीले डिस्टर्ब गर्नु चाहिन्न, किनकि उहाँहरूको पनि आफ्नो आफ्नो एउटा रेस्पोन्सिबिलिटी हुन्छ, नागरिकलाई के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर हामी अफिसतिर गएनौँ। अब एसआरको काम पनि तुरियो, भोट पनि सक्यो, रिजल्ट पनि आयो, नयाँ सरकार पनि गठन भयो। हामीलाई पार्टी पोलिटिक्ससँग केही मतलब छैन, हामी गरिब दुखी मान्छेलाई हामीलाई न्यायसँग मतलब छ। हेर्नुहोस् सरकार, हामीलाई हाम्रो नानी दिनुहोस्, हाम्रो न्याय गरिदिनुहोस् भइगयो। पहिला हामी राजु विष्ट सरकोमा गएको थियौँ, उहाँ स्वयं पनि आउनुभएको थियो, साथै हाम्रो शङ्कर घोष सर पनि आउनु भएको थियो। त्यति बेला मान्छेले अन्य थरीको कुराहरू पनि गरे होला, ए यो बीजेपी पार्टी यो यस्तो। हामीलाई राजनीतिसँग केही मतलब छैन, हामीलाई नानीसँग र हाम्रो न्यायसँग मतलब छ। त्यसै कारण अब त हाम्रो सरकार पनि चेन्ज भएको छ, हामीलाई उम्मिद छ, आशा छ आदरणीय दार्जिलिङका एमपी सर श्रीमान राजु विष्टज्यूलाई पनि यस न्युजद्वारा हेरिदिनुहुन्छ भन्ने, साथै हामी इशानको आमा बाबा गाउँ समाज पीडितलाई न्याय दिनुहुन्छ भन्ने म अनुरोध गर्दछु। र हाम्रो एउटा माग हुनेछ सिबिआई माग, किनभनेदेखिको 9 महिनाको अन्तरालपछि त आजसम्म एउटा केही खबर पाएका छैनौँ। अब एसआइटी टिमले काम हुँदैन, हामीलाई चाहियो सिधा डाइरेक्टली सिबिआई भन्दै म तपाईँहरूको समक्ष साथै जति पनि मिडियाकर्मी यहाँ हामीलाई साथ र सपोर्ट दिन आउनु भएको छ, हामी पीडित परिवार पीडित गाउँ समाजबाट दार्जिलिङ मायाको माटो सेवा संस्था सभापति श्रीमान दियास दाली सर, साथै उहाँको टोली, साथै जति पनि आज आउनु भएको छ हामीलाई सपोर्ट गर्नु मिडियाकर्मीहरू, उहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउँदै म के भन्नु चाहन्छु भने अझै पनि तपाईँहरूले हेरिरहनु भएको छ होला, अझै पनि हामीलाई साथ र सपोर्ट गरिदिन आइदिनुहोस्, किनकि समय धेरै बितिसक्यो, लगभग 1 साल हुन आँटिसक्यो। हेर्नुहोस्, पर्सि 23 तारिक 9 महिना पुरा भएर 10 महिना टेक्छ र पनि हाम्रो भानिजको पत्तो खबर केही पनि छैन। साथै अब सरकारलाई म फेरि पनि भन्छु, सरकार हेर्नुहोस्, हामीलाई तपाईँले बनाउनु भएको सम्पत्ति तोड्नु छैन, तपाईँको नियम कानुनलाई हामीले भत्काउनु छैन। तपाईँले बनाएको नियम कानुन र तपाईँले बनाउनु भएको धारा मुताबिक हामीले न्याय मागिरहेको छौँ। आजसम्म हामीले त्यो संविधानले बनाएको धारा अनुसार चलिरहेको न्याय दिनुहोस्। तपाईँले बनाउनु भएको संविधानले सिकाएको कानुन अनुसार हामीले तपाईँहरूलाई गुहार मागेको 9 महिना बितिसक्यो। हेर्नुहोस् सरकार, सहने शक्ति हुन्छ हामी पीडित परिवारको गरिब जनताको पनि। सहने शक्ति टुट्यो भने बाँध टुट्छ सरकार, त्यति बेला फेरि अप्ठ्यारो हुन्छ सरकार। म हात बिन्ती गरेर भन्छु, हात जोडेर बिन्ती गर्छु सरकार, 9 महिना बितिसक्यो, हाम्रो पनि त सहने आमाको हालत हेर्नुहोस् अहिले कसरी गर्दै होला, परेको छैन तपाईँहरूलाई हेर्नुहुन्छ बस्नुहुन्छ, पर्नेलाई थाहा हुन्छ। सरकार 9 महिना हामीले कसरी झेलिरहेको छौँ, घरमा के दुःख भइरहेको छ, बाउ कहाँ छ, दिदी कस्तो भइरहेको छ, त्यो हामीले देखेको छौँ। त्यसै कारण सरकार संविधानले बनाएको कानुन अनुसार हामीले तपाईँहरूलाई सहायता र सहयोग मागिरहेको छौँ। अब हामीलाई एसआइटी होइन, अब हामीलाई सिबिआई चाहियो। झट्ट भन्छ झट्ट यो केसलाई तपाईँहरूले छानबिन गरेर इशान गुरुङलाई निकालिदिनुहोस् भनी म निवेदन गर्दछु। साथै पीडित आमा, पीडित परिवार, पीडित गाउँ समाजलाई निवेदन गर्छु। आज हामी यहाँ प्रेस कन्फरेन्स किन गरेको छौँ भनेदेखिको 9 महिना हुँदा पनि इशान गुरुङको बारेमा एउटा नेगेटिभ न्युज आएको छैन। हेर्नुहोस्, तपाईँहरूलाई याद गरिदिए स्मरण रहोस्। र इशान कहीँ न कहीँ छ, कतै न कतै छ, छटपटिरहेछ, तडपिरहेको छ, खोजिरहेको छ होला शाखा सन्तान, आमा बाउ, दिदी सबैलाई। त्यसैले हामी उसको निम्ति आज फेरि प्रेस कन्फरेन्स गरेर अब हामीले नयाँ नीति अनुसार, नयाँ नियम अनुसार, नयाँ कानुन अनुसार हामीले कार्यक्रम अगाडि बढाइरहेको छौँ। त्यसैले सरकार, मेरो दुई हात जोडेर अनुरोध गर्दछु, म बिन्ती चढाउँदछु म सरकार, अब त न्याय दिनुहोस्, अब त गरिब आमाको, गरिब बाउको पुकार सुनिदिनुहोस् है सरकार। संविधान मुताबिक हामीले काम गरिरहेको छौँ। अहिलेसम्म तपाईँले बनाउनु भएको संविधान तोडेको छैनौँ हामीले, भारतवर्षले बनाएको संविधान तोडेको छैनौँ। हामी पनि त्यही तिरङ्गाको बिचमा बस्छौँ, त्यही तिरङ्गाको छहारी मुनि बस्ने हो, हामी कोही शरणार्थी होइन सरकार। त्यसैले बिन्ती छ तपाईँहरूले जति सक्दो छिटो सिबिआईको टिम गठन गरेर हाम्रो इशान गुरुलाई नानीलाई खोजी निकालिदिनुहोस्। ऊ केवल 14 वर्षमा हराएको थियो, आज ऊ 14 पुरा पुरा 15 टेकेको छ सरकार। तर आमालाई थाहा छ, गाउँ समाजलाई थाहा छ, अरूलाई थाहा, दुनियाँलाई थाहा छैन। त्यसैले निवेदन गर्दछु सरकार, म एउटा इशानको मामाको हैसियतले, पीडित परिवारको हैसियतले, पीडित आमा बाउको गाउँ समाजको तर्फबाट जति सक्दो हुन्छ तपाईँहरूले सिबिआई टिम गठन गरेर हाम्रो नानीको केसलाई छानबिन गरेर खोजी निकालिदिनुहुन्छ भने म पीडित मामा रुपेन तामाङ, पीडित आमा सुनिता घले, साथै 10 माइल गाउँ समाज नै, साथै दार्जिलिङ माटो मायाको सेवा संस्था नै तपाईँहरूलाई बिन्ती चढाउँदछु। धन्यवाद।
नमस्कार सम्पूर्णमा, म माटोको माया सेवा संस्थाबाट सिलगढी ब्रान्च क्षेत्रको अनिता मुक्ता छेत्री इन्चार्ज। अनि हजुरहरूले सुनिहाल्नुभयो है, तपाईँहरू सबैजनाले हेरि नै रहनु भएको छ कि तपाईँहरू हेर्नु मात्रै बस्नुभएको, सुन्नु मात्रै बस्नुभएको हो कि एउटा आमाको पनि आवाज तपाईँले सुनिदिनुहोस्। किनकि म पनि एउटा आमा हो है, 9 महिना गर्भमा राखेर त्यो नानीलाई जन्माउँदा कति पेन हुन्छ, त्यो नानीलाई जन्माइसकेर उसलाई हुर्काउनु, बढाउनु, गुण मोह चोरेर नानीलाई ठुलो पार्नु कस्तो साह्रो पर्छ। र आज त्यही नानी है, मलाई त्यो भन्दा पनि भक्कानो फुटेर आउँछ, उहाँको जग्गामा चाहिँ कस्तो चाहिँ भएर उहाँ सहेर बस्नु भएको होला। तपाईँहरूले सुनिदिनुहोस्, एउटा आमा भन्ने शब्द कति ठुलो, एउटा आमाको आवाजलाई तपाईँहरूले सुनिदिनुहोस्। एकछिन हाम्रो नानी कहीँ खेल्नु जाँदाखेरि, एकछिन मेरो नानी कहीँ खेल्दाखेरि, साथीभाइसँग कहीँ जाँदाखेरि मेरो नानी ला कता गयो ला, किन ढिलो आयो भने हामी घडी हेर्नु थाल्छौँ। तर हेर्नुहोस् त, 9 महिना भनेको it's not a joke है, यो एउटा जोक होइन। 9 महिना भनेको धेरै ठुलो, तर यो 9 महिनाभित्रसम्म पनि आज उहाँको छोरा, हाम्रो गोर्खे छोरा, हाम्रो परिवारको छोरा हामीले पाएका छैनौँ। सिङ्गल रिपोर्ट, सिङ्गल एउटा केही पनि हामीले पाएको छैनौँ, भेटेको छैनौँ कि त्यो नानी अहिले कहाँ छ, कस्तो छ, के अवस्थामा होला, खाँदैछ कि छैन, सन्चो सुविस्ता पनि छ कि छैन, केही थाहा छैन। हेर्नुहोस्, म तपाईँलाई दुई हात जोडेर म बिन्ती गर्छु कि त्यो छोरालाई चाहिँ तपाईँहरूले सिबिआई जाँचको मात्रै हामीले माग गरेको छौँ। हामी जुलुस गयौँ, गरम पानी केही नभनेर हामी निस्क्यौँ, हिँड्यौँ। आउनुहोस्, तपाईँ हामी पनि साथ दिउँ र उहाँलाई, उहाँको परिवारलाई हामी बुझौँ र उहाँको परिवारको लागि चाहिँ हामी अगाडि बढौँ र उनीहरूको जति पनि छ। हेर्नुहोस्, आज तपाईँ हामी र मिडियाको मार्फत पनि हामी यसरी आवाज बोलिरहेको हुन्छौँ, अपलोड गर्छौँ, तपाईँहरू सिर्फ स्क्रल गर्नुहुन्छ, हेर्नुहुन्छ, आज यो नानी त कति महिना भइसक्यो पाउँदैन, यो नानी त के भएको छ भएको छ, यिनीहरू माटोको मायाहरू पग्ला भयो भनेर सोच्नुहुन्छ। हो, हामी पग्लै भएको छौँ, किनकि हामीले हाम्रो नानी पाएको मागिरहेको छौँ। राजु विष्ट, तपाईँ किन चुप बस्नु हुँदैछ? हाम्रो दार्जिलिङको एसपीहरू किन चुप बस्नु हुँदैछ? अब त नयाँ हाम्रो यो भोट हामीले दियौँ, हामी कति लाइनमा राखेर भोटले तपाईँहरूलाई हामीले जिताए पनि होला सायद, तर तपाईँहरूको आवाज चाहिँ अहिले किन बन्द भइरहेको छ? गर्नुहोस् तपाईँले केही न केही यहाँनिर गरिदिनुहोस् ताकि त्यो नानी इशानलाई हेर्नुहोस्, 15 वर्ष पनि त्यो नानी पुगेको छैन, त्यो इशानलाई ल्याइदिनुहोस् हाम्रो माझमा। सिबिआई जाँच के लास्ट उयोसम्म पनि के हामीले गर्नु सक्छौँ? तपाईँ हामी मिलेर गरौँ, आवाज उठाउँ, सिबिआई जाँचहरू गरेर त्यो नानीलाई हामी निकाल्न सकौँ, आफ्नो आमाको काखमा फेरि पनि दिन सकौँ। त्यो आमालाई कस्तो भएर आफ्नो नानीलाई खाना खुवाउने आमा हुनुहुन्छ, उहाँको आँखाबाट त अब आँसु पनि सुकिसक्यो। भन्दा भन्दा जुलुस जाँदा जाँदा यो मिडियाहरूलाई पनि सबै विचार सबैजना आएर हालिदिनु हुँदैछ। बुझिदिनुहोस् तपाईँहरूले, यो आवाजलाई तपाईँले सुनेर एक कानले सुनेर अर्को कानले नफ्याँकिदिनुहोस्। एउटा आमाको आवाज, एउटा आमाको आँसुलाई तपाईँले बुझिदिनुहोस्। एउटा नानी एउटा गर्भमा पालेको 9 महिना कोखमा राखेर कति साह्रो भएर त्यसलाई जन्माउँदा हुर्काएको नानी आज उहाँको काखमा छैन, किन नबुझिदिनु भएको? तपाईँहरूको पनि त आमा होला, त्यो आमालाई कस्तो चाहिँ भइरहेको होला त्यो बुझिदिनुहोस् तपाईँले। र सिबिआई जाँच तर्फबाट हाम्रो इशानलाई तपाईँले ल्याइदिनुहोस्। 9 महिना भइसक्यो, 9 महिनासम्म हामीले केही पोजिटिभ कुरा हामीले पाएका छैनौँ। एउटा सानो कुरा पनि हामीले पाउनुमा यत्रो हामी 9 मन्थ, यो अगस्त 23 तारिक त 1 साल हुन्छ, 1 सालसम्म पनि हाम्रो यहाँको इन्डियाको मान्छेहरू चाहिँ किन चुपचाप बसेको? किन चाहिँ सिबिआई जाँच तपाईँले नदिनु भएको? तपाईँले सहयोग गर्नुहोस् र यो आमाको आँखाबाट जुन आँसु सुकिसकेको छ त्यो आँसु मात्रै होइन, अब उहाँलाई यसमा त्यो उहाँको हाँसो हामीले फर्काइदिन सकौँ। त्यति म तपाईँहरूलाई बिन्ती गर्दछु। हाम्रो माटोको माया सेवा संस्था, हाम्रो दिवस दिवालीज्यू जो इजरायलमा कार्यरत हुनुहुन्छ, उहाँ त्यहाँ बस्नु भएर पनि उहाँको पनि नानी हुन्छ, अनि एउटा बाउ भएर त्यति साह्रो नदेख्नु भएको, आज हामी एकअर्कालाई नचिनेको हो, तर पनि हामी उहाँको निम्ति गरिरहेका छौँ। हाम्रो दिवस दिवालीले कति ठुलो आवाज उठाइरहनु भएको छ, तपाईँहरूले पनि साथ दिनुहोस्, स्क्रल नगरिदिनुहोस्, त्यसलाई एउटा कानले अर्को कानले नफ्याँकिदिनुहोस्, तर तपाईँले एकदमै सहयोग गरिदिनुहोस्। हाम्रो ठुल्ठुलो जनहरू जति पनि हुन्छ, तपाईँहरूकोमा पावर छ, हामीले गर्नु नसकेको काम तपाईँहरूले गर्नु सक्नुहुन्छ। र आज हाम्रो आवाजलाई, हामी गरिब दुखीको आवाजलाई पनि सुनिदिनुहोस्। अहिले हाम्रोमा पैसा रुपियाँ भएको भए पैसा टेबलमा फ्याँकिदिएको भए आज यो कार्य 9 महिना बितेर जान्थेन होला सायद, तर हामीले टेबलमा पैसा फ्याँक्नु सकेको छैन आजको दिनमा, र तपाईँहरू चुपचाप बस्नुभएको छ। यसो तपाईँले नगरिदिनुहोस्। सिबिआई जाँचको माग गरेको छ, हामी कति जुलुसमा निस्केको छौँ, तपाईँले आज दिनुपर्नेछ हामीलाई। यसको पोजिटिभ रिपोर्ट तपाईँले हामीलाई दिनै पर्नेछ। खोज तलास पनि हाम्रो इशानलाई गएर तपाईँले ल्याइदिनु हुनेछ। यतिको लागि आज हामीले यहाँबाट सबैजना राखेर आज हामी यो अपलोड गर्दैछौँ, तर तपाईँहरूले चाहिँ सुनिदिनुहोस्। हाम्रो जतिजना ठुलो जनहरू हुनुहुन्छ, जतिजनाले सहयोग गर्नु सक्नुहुन्छ, तपाईँले सुनिदिनुहोस्। र इशानको छानबिनमा तलास गर्छ, त्यो जो अपराधी छ त्यसलाई चाहिँ कडाभन्दा कडा हामीले सजाय दिन सकौँ। के तपाईँलाई लाग्दैन आजको दिनमा कि त्यो जसले चाहिँ इशानलाई लागेको छ त्यसले एकदम कडाभन्दा कडा सजाय पाउन सकोस् भनेर? अरूको नानीहरूलाई पनि त उनीहरूले त्यस्तो गर्नु सक्छ, लानु सक्छ, किडन्यापहरू गर्नु सक्छ। यस्तो केसहरू हाम्रोमा कति बढेर गएको छ, किनकि आज हाम्रो सरकार त चुपचाप छ, अन्धा भएर बसिरहेको छ। तपाईँहरू आँखा खोल्नुहोस्, एकपल्ट कानलाई खोल्नुहोस्, आँखा खोल्नुहोस्, चस्मा लाउनु भएको छ चस्मा खोल्नुहोस् र सहयोग गर्नुहोस्। र सिबिआईको हामीले माग गरेको छ, त्यो तपाईँले हामीलाई दिनु नै पर्नेछ। यति नै भन्दै तपाईँले बुझ्नुहुन्छ होला यति शब्दबाट नै भनेर हामी माटोको माया सेवा संस्थाबाट धन्यवाद टक्राउन चाहन्छु। Thank you.
अन्तमा तपाईँ के भनिदिनुहोस् न। हजुर, तपाईँले भन्नुहोस् अन्तमा भन्नुहोस्। तपाईँले भन्नु।
र अन्तमा के भन्नुहुन्छ भन्नु?
हुन्छ, हामी दार्जिलिङ माटोको मायाको संस्थाको पक्षबाट चाहिँ हामी अन्तमा हामी सम्पूर्ण माटो माया संस्था साथसाथै हाम्रा पीडित परिवारको पक्षबाट जुन आजको विषयहरू सरकार पक्षमा राखिएको छ, यसले अवश्यै यो हाम्रो न्याय पाउनेछौँ भन्ने हामीले आशा राखेका छौँ। र जति पनि हाम्रो अघिबाट नै हामीले जुन विषयहरू राखेका थियौँ, एसआइटी टिमहरू गठन गरिएको बारेमा, अनि जुन राजु विष्टसँग पनि भेटेर उहाँले पनि आश्वासन दिएको, अनि हामीले जुन चाहिँ पत्रचारहरू गरेका थियौँ र आजको यस सञ्चार माध्यमद्वारा चाहिँ यो आज जुन अभिभावकलाई पनि हामीले अपिल गरेका छौँ र सरकार पक्षमा पनि हामीले अपिल गरेका छौँ। र जुन चाहिँ उद्देश्य छ इशान गुरुङलाई चाँडैभन्दा चाँडै नै हामीले आफ्नो सुरक्षितसँग आफ्नो परिवारको साथमा फर्काइ ल्याउने जुन एउटा आशा सोचेका थियौँ होइन सोचेका छौँ र यसलाई पनि एकदम निगरानी राखिदिया जाओस् भनेर हामी अवश्य हामीले उहाँमाथि हामी अपिल गर्न चाहन्छौँ र यो कानुनी सुरक्षा पनि एकदमै हामीलाई सहयोगको प्रदान पनि हामीलाई गरिदिया जाओस् र दोषीलाई पनि कडाभन्दा कडा कानुनी कारवाही गरियोस् भन्ने हामी माग गर्दैछौँ। अनि आफ्नो छोरालाई सुरक्षितसँगले आमाको काखमा ल्याइदिने हामी अनुरोध गर्दछौँ। र यो परिवारको मुद्दा मात्रै होइन, सम्पूर्ण हामी गोर्खा जातिको एउटा न्यायको आवाज पनि हो भनेर हामीले ठान्दछौँ। र विशेष गरी आजको यस जुन प्रकारले आज हामीले यो सञ्चार माध्यमद्वारा हामीले यो प्रचार प्रसारणहरू गरिरहेका छौँ र आज सम्पूर्ण हाम्रो प्रचार प्रसारण टिमलाई पनि हामी माटोको माया संस्था पक्षबाट उहाँलाई पनि हामी धन्यवाद ज्ञापन गर्दछौँ माटोको माया संस्थाको पक्षबाट।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।